हाम्रो यो गुम्बाको भ्यू रहेको छ हैन, महाबौद्ध गुम्बा। पीडा छ दिलमा मान्छे चिलमा। सो यही हो साथीहरू हाम्रो गुम्बा। हामी गुम्बाबाट जाँदैछौँ हैन, खाजासाजा खानु पर्यो। समथिङ 4 4:30 भइसकेको छ। अब खाजासाजा खाएर त्यसपछि जानुपर्ने हुन्छ रुम। यो चाहिँ हाम्रो गुम्बाबाट निस्किसकेको अवस्था।
हाम्रो चाहिँ जुस आइसकेको अवस्था। वाउ, गन्नाके जुस रे।
So hey what's up guys, welcome back to my new vlog. आजको भ्लगमा तपाईहरुलाई स्वागत छ हैन। आज हामी चाहिँ घुम्न जानुपर्ने हुन्छ गुम्बातिर। यसो के कस्तो छ ठाउँ, हामी गुम्बातिर जानुपर्ने हुन्छ। गुम्बा सुम्बा घुमेर हामी त्यहाँको ठाउँहरू देखाउनेछौँ हैन तपाईहरुलाई के कस्तो छ। अनि त्यसपछि चाहिँ त्यही हो, आजको भ्लगमा चाहिँ हामीले तपाईहरुलाई गुम्बातिरको भ्यू देखाउनु पर्ने हुन्छ। सो त्यही हो गाइज, भिडियो फुल हेरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने गाइज सब्सक्राइब गरिदिनु पर्यो, तपाईहरुले सपोर्ट गरिदिनु पर्यो हैन। सो हामी अब जाऊँ गुम्बातिर गाइज। हामी चाहिँ बाटोबाट गइरहेको अवस्था हैन, सरासर हैन। होना था प्यार जिया बेकरार। कस्तो भोक लागेको अवस्था हैन। अब हामीले के के खानुपर्ने हुन्छ। यहाँ चाहिँ कस्तो जाम भएको कि के गरे यो अटो म्याजिकवालाले, बाटो देख्दैन क्या। लो साइड लाइट नबालिकन कहाँ गइदिरहेको हैन, ठिक छ क्या। So let's see guys, video full हेरिदिनु पर्ने हुन्छ हैन। च्यानलमा नयाँ हुनुहुन्छ भने गाइज सब्सक्राइब गरिदिनु पर्यो। तपाईँहरूको सब्सक्राइबले गर्दा मलाई धेरै मोटिभेसन मिल्छ हैन, भिडियोहरू बनाउँ बनाउँ जस्तो लाग्छ। यो चाहिँ हाम्रो सही चोक रहेको छ, चितवनको बजारको बाटोहरू यस्तै रहेको छ साथीहरू। त्यहाँ हामी के गरे यिनीहरूले छप्री। अब हामी सरासर लाग्दिनु पर्ने हुन्छ माथितिर। सो इन्जोय गर्दै गर्नु हैन भिडियोमा। सो हामीलाई चाहिँ पारस बस पार्कसम्म जानुपर्ने हुन्छ। पारस बस पार्कमा गएर यसो खाजासाजा खाइदिउँ भनेको भोक लागिरहेछ हैन गाइज। सो त्यही हो, अब हामी चाहिँ सरासर लाग्दिनु पर्ने हुन्छ हैन, घुम्दै फिर्दै बाटोमा। समथिङ समथिङ हामी यहाँ 24 कोटी आइसक्यौँ हैन। यो चाहिँ हाम्रो 24 कोटी रहेको छ चितवनको बजार, यस्तै रहेको छ चितवन हैन। अब यो चाहिँ हाम्रो 24 कोटी चितवनमा पनि बवाल डेभलप भइसकेको छ है कसम। पहिला त्यस्तो थिएन यार, अहिले चाहिँ बवाल बनाइसकेको छ। यो चाहिँ हाम्रो एयरपोर्ट भरतपुर विमानस्थल हो गाइज यो चाहिँ हैन। यहाँबाट चाहिँ चारैतिर जता यहाँबाट चाहिँ जान सक्नुहुन्छ एयरप्लेनबाट, तर हामी बाइकबाट जान्छौँ हैन। ओ भाइ साहब, यहाँको नजारा यस्तै रहेको छ साथीहरू। वाउ, सिन त बवाल छ यार। हामीलाई सरासर माथितिर लाग्दिनु पर्ने हुन्छ हैन। बाटो चाहिँ यही हो। अब त्यही हो गाइज, भिडियो हेरिदिनु पर्ने हुन्छ तपाईँहरूले। यो चाहिँ हाम्रो पारस बस पार्क रहेको छ। यताबाट हामी राइटतिर जानुपर्ने हुन्छ, हामी चाहिँ अब लेफ्टतिर जानुपर्ने हुन्छ हैन। बाइपास हुँदै तलतिर लाग्दिनु पर्यो, झ्याउ लागेर के गरौँ के गरौँ भइरहेको छ हैन। हामी चाहिँ कता जाउँ भनेर अलिक झ्याउ लागेर हामी चाहिँ अब मुड फ्रेस गर्न निस्केको हैन। अब हामी चाहिँ एकछिन अब यता गुम्बा छ घुम्ने ठाउँ, अनि हामी गुम्बा जानुपर्ने हुन्छ। एकछिन गुम्बा सुम्बा गएर घुम्दिउँ भनेर हैन। गुम्बामा मुड फ्रेस गर्नुपर्ने हुन्छ, गुम्बा गएर बस्दिउँ एकछिन, टाइम पास हुन्छ। अहिले समथिङ 4 बजिसकेको छ हैन। भोक सोक पनि लागिसकेको छ, खाजा खानुपर्ने हुन्छ हैन। सो हामी एकछिन अब गुम्बा गएर बस्ने, अनि त्यसपछि फोटोसोटो भिडियोहरू बनाएर क्लिक गरेर त्यसपछि चाहिँ हामी त्यहाँबाट फर्किनु पर्ने हुन्छ हैन। सो त्यही हो गाइज, यो चाहिँ हाम्रो साझा पेट्रोल पम्प। वाउ, यहाँबाट सरासर लाग्दिनु पर्ने हुन्छ। बिस्तारै बिस्तारै डुब्दैछु तिम्रो मायाको सागरमा म। हामी बाइपास हुँदै गुम्बातिर गइरहेछौँ हैन। गुम्बामा एकछिन बसिदिने टक्क लाएर। आजको भ्लगमा चाहिँ म र मेरो एङ्ग्री बर्ड हामी दुईजना घुम्न गइरहेको अवस्था हैन। सो हामी फटाफट लाग्दिनु पर्ने हुन्छ बाटो हुँदै। यो बाटो चाहिँ यस्तै हो यार, यता पनि ठिक ठिकै छ बाजार, त्यति राम्रो पनि छैन खासै हैन। सो फाइनली गाइज हामी पुग्न पुग्न आँटिसक्यौँ हैन। अब हामी चाहिँ यहाँबाट चाहिँ 2-3 मिनट छ गुम्बा पुग्नलाई। सो अब हामी गुम्बा गएर टक्क एकछिन बसिदिनु पर्ने हुन्छ चिलमा। फाइनली गाइज हामी गुम्बा आइसकिएको अवस्था हैन। अब यसबाट नजिकै छ हैन, यहाँबाट चाहिँ बाटो क्रस गर्नुपर्ने हुन्छ हैन। स्लोली स्लोली बिस्तारै बिस्तारै लाग्दिनु पर्यो। वाउ, गुम्बा आइसक्यो नि त साथी, यो हो हाम्रो गुम्बा। सो हामी यहाँबाट भित्र गएर एकछिन बस्नुपर्ने हुन्छ हैन। कोही त छ कि छैन कपालहरू, फेरि यहाँ कपालहरूको ठाउँ हुन्छ होइन। ओ भाइ साहब, अब एकछिन हामी बस्दिउँ न। वाउ, यहाँको चाहिँ भ्यू यस्तो रहेको छ, एकछिन यहाँ बस्दिउँ न। हाम्रो यो गुम्बाको भ्यू रहेको छ होइन, महाबौद्ध गुम्बा। सो हामी एकछिन यहाँ बस्नुपर्ने हुन्छ चिलमा। पीडा छ दिलमा, मान्छे चिलमा। तँलाई के लागिरहेछ, यहाँको कस्तो छ नजारा?
बैगन।
सो यहाँको भ्यू यस्तो रहेको छ, हामी एकछिन यहाँ बस्नुपर्ने हुन्छ। कहाँ राम्री राम्री केटीहरू पुरै भिडियो बनाइरहेको अवस्था। मोबाइल एकछिन।
सो गाइज क्लिपहरू हेर्नुभयो होला होइन, यहाँको गुम्बाको चाहिँ क्लिपहरू यस्तै रहेको छ। मैले सबै क्लिपहरू देखाइसकेँ। सो त्यही हो, अब यहाँको चाहिँ ठाउँहरू यस्तै रहेछ, घुम्न आउनु होला होइन, राम्रै छ बस्नलाई, एकदम चिसो शीतल हावा खाँदै बस्नलाई बवाल लाग्छ होइन। अब हामी चाहिँ यहाँबाट जानुपर्ने हुन्छ खाजासाजा खाना, ढिलो भइसकेको छ। यहाँको सिनहरू सबै मैले देखाइसकेँ होइन, सिनहरू यस्तै राम्रो राम्रो रहेछ होइन। अब आउनु होला घुम्न, राम्रै छ ठाउँ,
सबभन्दा राम्रो चाहिँ फोटो राम्रो आउँछ यहाँ।
फोटो चाहिँ राम्रो आउँछ अरे होइन।
बब्बाल।
ल सो अब हामी यहाँबाट जानुपर्ने हुन्छ। ठाउँ चाहिँ रहेको छ, हेर्नु है। वाउ, दामी छ नि त ठाउँ, महाबौद्ध गुम्बा भन्ने छ होइन। सो अब हामी जानुपर्ने हुन्छ, ढिलो नगरिकन खाजा खान जानुपर्ने हुन्छ। अहिले समथिङ 4 बजिसकेको छ। अब सजा खाजासाजा खाएर अनि त्यसपछि कसो गरौँला, त्यही हो।
अब हामी लाग्दिनु पर्ने हुन्छ गाइज। हाम्रो यो चाहिँ बाइक रहेको छ, हामीले यहाँ पार्किङ गरेको थियौँ। अब यहाँबाट चाहिँ सरासर लाग्दिनु पर्यो। जाऊँ है, अब खाजासाजा खानुपर्छ होइन। सो यही हो साथीहरू हाम्रो गुम्बा, हामी गुम्बाबाट जाँदैछौँ होइन, खाजासाजा खानु पऱ्यो। समथिङ 4 4:30 भइसकेको छ। अब खाजासाजा खाएर त्यसपछि जानुपर्ने हुन्छ रुम। यो चाहिँ हाम्रो गुम्बाबाट निस्किसकेको अवस्था। अब हामीले खाजासाजा खानुपर्ने हुन्छ। समथिङ 4 4:30 5 भइसकेको छ। अब हामी खाजासाजा खाएर अनि त्यसपछि चाहिँ रुम जानुपर्ने हुन्छ होइन। अब हामी सरासर लाग्दैनौँ होइन। सो त्यही हो गाइज, आजको ब्लग हाम्रो यहीसम्म थियो। भिडियो मन परे लाइक गरिदिनु होला, च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला गाइज। सो तपाईँको साथ सपोर्टले गर्दा मलाई धेरै मोटिभेसन हुन्छ ब्लग बनाउन। सो अब हामी लाग्दिनु पर्ने हुन्छ, सरासर खाजा खानु पऱ्यो होइन गाइज। सो फाइनली गाइज हामीले उखुको जुस खानुपर्ने हुन्छ होइन। उखुको जुस खाइदिउँ, यसमा एकदम भिटामिन हुन्छ अरे,
Yeah, boy.
पुरै वाउ वाला भिटामिन। सो हामी यहाँ उखुको जुस खानुपर्ने हुन्छ। हाम्रो यहाँ भैया इधर है। सो हामी यहाँ उखुको जुस खाइदिउँ होइन। सो हामी यहाँ जुस खाइदिउँ भनेको होइन गाइज। साथै कति रुपियाँ हो दाइ जुसलाई? कति रुपियाँ हो? 50 हो। दुइटा भनौँ, यो दुइटा बनाइदिनु न है, दुई गिलास बबाल तरिकाले। हामी एकछिन बसेर यहाँ खानुपर्ने हुन्छ होइन। सो हामी एकछिन बस्दिउँ। गन्ना के जुस रे, गन्ना के खेत में।
हाम्रो चाहिँ जुस आइसकेको अवस्था। वाउ, गन्नाके जुस रे। सानदिन कस्तो छ, टेस्टी छ। अब हामी यहाँ नजारा भ्यू लिँदै खाए गरेको अवस्था होइन, चिलमा बसेर होइन। हाम्रो यहाँ सकिन आँटिसकेको अवस्था। अब हामीहरू यतिर छ। तँ त कति छिटो खाइसकेको, कति छिटो सकिसकिस् तैँले खाजा। अब हामी यति थोरै खानुपर्ने हुन्छ होइन। सक्यो गाइज, बबाल टेस्टी छ।
A few moments later.
अब हामी यहाँबाट लाग्दिनु पर्ने हुन्छ गाइज सरासर। सो आजको ब्लग हाम्रो यहीसम्म थियो होइन। सो फाइनली गाइज हामीले उखुको जुस खाएर निस्किसक्यौँ होइन। अब चाहिँ हाम्रो ब्लग यहीसम्म थियो होइन। अब हामी सरासर रुम लागिदिनु पर्ने हुन्छ होइन। अब उसलाई पनि अब यस्तै हो, आजको ब्लग हाम्रो यहीसम्म थियो। सो गाइज भिडियो मन परे लाइक गरिदिनु होला होइन। च्यानलमा नयाँ हुनुहुन्छ भने गाइज सब्सक्राइब गरिदिनु पऱ्यो। तपाईँहरूको एउटा सब्सक्राइबले गर्दा हामीलाई धेरै मोटिभेसन हुन्छ होइन। सो Don't forget to like, comment, share and subscribe for more vlogs guys. Let's see, tata, bye bye guys.